मेरो नाम भरत प्रकाश राई, यो फोसेप संस्थाको सचिव हुँ। र विशेष के छ भनेदेखिलाई हिजो मात्र मेरो यहाँ स्टाफहरू यहाँ सफा गर्नु आएका थिए। उनीहरूले मलाई फोनबाट जानकारी दियो कि हाम्रो रेड क्रसको जुन चाहिँ भवनमा हाम्रो अफिस छ तल्लो तलामा, त्यहाँनिर कोही बदमासहरूले हाम्रो अफिसको तालाहरू पनि ब्लक गरेछ, तोडिदिएछ। त्यहाँदेखि जो भर्खरै हामीले त्यहाँनिर पेन्टिङ गरेको थियो दरवाजामा, त्यो सबै कोरिदिएछ। अनि हाम्रो फोसेपको जुन चाहिँ एउटा साइन बोर्ड लगाएको छ त्यो पनि जबरजस्ती मेटाएछ। र माथिल्लोपट्टिको अर्को ऐना लगाएको हाम्रो तिनवटा ऐना हाम्रो सब फुटाइदिएछ। अनि त्यो ऐनाको त्यो फुटाएपछि त्यहाँबाट हात छिराएर यिनीहरूले पर्दामा आगो लाउनु कोसिस गरेको थियो, पर्दा चाहिँ तर डढ्नु सकेन त्यो रहेछ। र यहाँ ढुङ्गाले भित्र बाहिरबाट ढुङ्गाले बिचमा हिर्काएको त्यो कुरो हामीले यहाँ देख्न पायौँ, आज म देख्न पायौँ। हुन त म थानामा गएको थिएँ। थानामा गएर रिपोर्ट गर्नु जाँदाखेरि यहाँकै स्टाफ, यहाँकै रेड क्रसको वरिपरिमा जो बस्छन् गाउँका मानिसहरू, तिनीहरूले मलाई एकदम रिक्वेस्ट गरे कि तपाईँले थानामा हाम्रो यो केटाहरूको नाम नगरिदिनुहोस्, यो एफआइआर नगरिदिनुहोस्, हामी यिनीहरूलाई सम्झाउँछौँ, त्यति आइदिनुहोस् न, पहिला सोचिदिनुहोस् न, बुझिदिनुहोस् न, हाम्रो नानीहरूको अहिले नि त्यसरी पुलिसमा थानामा गयो नाम गयो भने त हाम्रो त पछि यिनीहरूको करियर खत्तम हुन्छ, नगरिदिनुहोस्, हामी यिनीहरूलाई सम्झाउँछौँ भन्दाखेरि म थानाबाट फर्केर आएर यहाँनिर हेर्दाखेरि त्यो खालको घटना देखेँ है। केही अब लास्ट इयर पनि हाम्रो यसरी यहाँनिर रेड क्रसमा यही हाम्रो अफिसमा चोरी भएको थियो, झन्डै 1 लाखभन्दा बढीको सामानहरू चोरी भएको थियो। 3वटा कम्प्युटर, प्रिन्टरहरू भयो, हाम्रो प्रोजेक्टरहरू त्यसरी चोरी भएको थियो। हामीले थानामा पनि त्यसरी दर्ता गरेको थियौँ, एफआइआर गरेको, तर त्यो केही हुन सकेन। यसपालि चाहिँ यहाँनिर हामीले थाहा पायौँ कि यहाँ गाउँकै केटाहरू रहेछन्, यहीँ छ एक दुईजना केटाहरू चाहिँ एकदम बदमास छ। तिनीहरूले अस्ति केही दिन अघि पनि रेड क्रसको माथिल्लोपट्टि रेड क्रस अफिस जाने दरवाजालाई पनि उनीहरूले लात्तारिका तोडेको हाम्रो स्टाफले देखेको थियो। भन्दाखेरि उल्टा हाम्रो स्टाफले च्यालेन्ज गर्यो अरे। अनि यहाँनिर पनि केही दिन अघि हाम्रो दरवाजामा नयाँ हामीले यो के अरे रङ पछ्यौरा गरेको थियौँ। अन्त म बाहिर निस्केर निकै माथि टर्मिनलको त्यो डाँडामा स्कुल छेउमा आइपुग्दाखेरि डङ्ग गरेको आवाज आयो। त्यो जुन चाहिँ बदमास केटा यहाँ छ त्यसले लात्तारी हाम्रो दरवाजा हिर्काउँदै रहेछ, त्यहाँदेखि भागेर गयो। त्यहाँदेखि मैले त्यसलाई फेरि म त्यहाँदेखि उसको काकालाई सम्झाएँ, भने त्यहाँ रेड क्रसको सेक्रेटरीलाई भने, त्यहाँदेखि हाम्रो यो रेड क्रसको अर्को अहिले नयाँ सचिव हुनुहुन्थ्यो, उहाँ ट्रेजर हुनुहुन्थ्यो, उहाँलाई पनि भने कि यसरी यहाँ गाउँको केटाले बदमास गरेर चाहिँ हाम्रो संस्थालाई देखिसक्दैन, यो काम गर्दैछ, कोही दिन आगो लागि हुनसक्छ भनेर भन्दाखेरि उनीहरूले पनि केही एक्सन लिएन। र त्यसो हुँदाखेरि हामीले एकदमै डर भयो, के कसो गर्नुपर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले बिहान पनि हामी अहिले माथि मिटिङ हुँदैछ रेड क्रसमा, म अहिले मिटिङमा निस्केको, उहाँलाई मैले यो सब वृत्तान्त बताएँ र उनीहरूले के एक्सन त लिन्छु त भन्ने कुरा गर्दैछन्। र यस्तो एउटा फोसेप संस्था सायद हाम्रो गाउँको यहाँका मानिसहरूलाई त्यति थाहा छैन दार्जिलिङको भने यो फोसेप संस्थाले अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको संस्था हो। यो संस्थाले 2007 सालमा भारतवर्षको सर्वोच्च यो अवार्ड पाएको इन्दिरा प्रियदर्शनी वृक्षमित्र अवार्ड इन्भाइरोमेन्टमाथि पाएको हो। अनि 2011मा Indian National Trust for Art and Cultural Heritage भन्ने एउटा ठुलो संस्थाले पनि इन्भाइरोमेन्ट 2011मा अनुरोध भार्गव भन्ने एउटा इन्भाइरोमेन्ट पुरस्कार यो संस्थालाई दिएको हो। र यो संस्थाले भारतको सर्वोच्च दुईटा पुरस्कारहरू प्राप्त गरेको संस्था हो। हाम्रो यो संस्था विदेशमा पनि यसको चर्चा छ, अमेरिकामा यसको चर्चा गरिन्छ, जर्मनीमा गरिन्छ, जापानको प्रोजेक्ट थुप्रो जर्मनीमा गरिन्छ, जापानमा गरिन्छ, क्यानाडामा गरिन्छ। युकेबाट त हामीले अहिले सपोर्ट पाइरहेको छौँ। हामीले डिएचआरको निम्ति हामीले धेरै सपोर्ट पाइरहेको छौँ, यो इन्भाइरोमेन्ट युकेबाट सपोर्ट पाइरहेको छौँ। जर्मनीबाट 3वटा गाउँमा टी गार्डनमा हामीले त्यहाँको मानिसहरूको के अरे स्वास्थ्य र अन्य लाइभलीहुडको निम्ति हामी काम गरिरहेका छौँ। त्यस्तो काममा जापानबाट हामीले ठाउँ ठाउँमा जहाँ पानीको असुविधा छ गाउँठाउँमा पिएचईले काम गरेका छैनन् भनेदेखि त्यहाँ पनि हामीले पानीको जडान गर्ने काम जापान देशबाट हामीले फन्ड लिएर काम गर्ने गरिरहेका छौँ। हामीले त्यसरी नै इन्टरनेसनल सेमिनार यहाँ गऱ्यौँ, दार्जिलिङ, कालिम्पोङ, सिक्किम, खरसाङमा गरेर हामीले विद्वानहरूलाई, देश विदेशको विद्वानहरूलाई लिएर हामीले पर्यावरण सम्बन्धी यहाँको मानिसहरूले बुझोस्, यहाँको स्टुडेन्टहरूले बुझोस्, यहाँको रिसर्च स्कलरहरूले बुझोस् भनेर हामीले त्यस्तो पनि हामी अर्गनाइज गर्ने यो संस्था हो। यो यस्तो ठुलो संस्थालाई यिनीहरूले हाम्रो यहाँको मानिसहरूले खेलाइची ठान्छन्, यो एकदम यो दुःखको कुरो हो। यो संस्थाले एचआइभी एड्सको प्रोग्राम गरेको धेरै वर्ष भयो, 2007देखि टार्गेटेड इन्टरभेन्सन प्रोग्राम गरेको यो संस्थाले गर्दाखेरि आज दार्जिलिङमा एचआइभी एड्स त्यति फैलिन सकेको छैन, नत्र भने दार्जिलिङमा एचआइभी एड्स त आगो डढेलो जस्तो हुने थियो। किनकि यहाँनिर हजारौँ यहाँ होटलहरू छन्, होटलमा यहाँनिर बाहिरको होटल चलाउँछन्, यहाँनिर बेकारी समस्या धेरै छ, कमान बस्तीमा बेकारी समस्या छ। हाम्रा चेलीबेटीहरू बिचरा काम नपाएर होटलहरूमा आउँछन्। यहाँ देह व्यापार धेरै भएको हामीले सुन्यौँ। यसो हुँदाखेरि एचआइभी एड्स धेरै फैलिन गएको थियो। तर हामीले नै त्यो फ्लाइङ सेक्स वर्कर भन्ने एउटा प्रोजेक्ट गभर्मेन्ट अफ इन्डियाको लिएर हामीले काम गरेर धेरै हामीले राम्रो काम गऱ्यौँ। अहिले इन्जेक्टिङ ड्रग युजर्सहरूकोमा पनि हामीले काम गरिरहेको छौँ। यिनीहरूलाई बिस्तार बिस्तार इन्जेक्टिङ ड्रग कम गराएर यिनीहरूलाई ओएसटी भन्छ, ओरल सब्सटिट्युट थेरापी भन्छ, त्यो ट्याब्लेट खानु लाउँछ। त्यो सकेपछि बिस्तार बिस्तार उनीहरू चाहिँ मेन स्ट्रिममा आउँछ र तिनीहरूलाई हामी काउन्सिलिङ काम गर्ने काम गर्छौँ। यिनीहरूको स्वास्थ्यलाई हामीले सुधार्ने काम गरेको छौँ। हाम्रो डक्टर छ, नर्स छ, दबाई पानी पुरा छ। यिनीहरूलाई हामीले हेपाटाइटिस हेर्छौँ, यिनीहरूलाई टिबीको बिमारी हेर्छौँ, सबै यिनीहरूलाई हामीले त्यो कामहरू यिनीहरूको स्वास्थ्य सम्बन्धी हामीले काम गरेछौँ। किनकि ड्रग युजर पनि एउटा हाम्रै दाजुभाइको छोराछोरीहरू हुन्, उनीहरू पनि मान्छे हो, उनीहरू त्यसै सडिनु दिनु भएन। उनीहरू के प्रकारले कुलतमा लागे त्यो त अब कतिवटा समस्याले गर्दा हुनसक्छ र त्यो समस्यालाई पनि त हामी बुझ्नु पर्यो। यिनीहरू सिधै ड्रग खाने साला यो फ्लाइङ सेक्स वर्कर हो भनेर जबरजस्ती उनीहरूलाई हामीले उनीहरू घृणा गर्नु त हुँदैन। उनीहरूलाई पनि हामीले सम्झाइ बुझाइ, मान्छे हो, सम्झाइ बुझाइकन उनीहरूलाई हामीले मेन स्ट्रिममा ल्याउनुलाई चाहिँ हामीले कोसिस गरिरहेको छौँ। र फाेसेप यस्तो खालको संस्था हो, हाम्रो मानिसहरूले बुझोस् भनेर म यति बिन्ती गर्दछु।